तिमी अनि भिडियो बनाइदिनु साथ। आइसक्रिम नखाइ नसक्ने अरे।
चिया खाएर आउने तिमीहरू?
झोलुङ्गे पुल कसले हलाउँदैछ क्या? कोही हाम्रो पार्टीहरू कहाँ गयो? आऊ एकछिन यता। ओइ चाहिँ टिकटक बनाउँछु के टिकटक बनाउँछु भन्दैछ, तर बिचरा झोलुङ्गे पुल हलेकोले बिचरा सकेकै छैन क्या, थाम्ने आफ्नो शरीर पनि थामिसकेको छैन। यहाँ चाहिँ हाम्रो आजको
आजको भ्यालेन्टाइन डे
यस आजको भ्यालेन्टाइन डे पार्टी। हेलो नमस्ते सेवा सबैजनालाई, आज फेरि मेरो अर्को भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ छोरी र आमा भएर बाबा चाहिँ छैन हो, बाबा बेगर बुढो बेगर भ्यालेन्टाइन डे मनाउनु लाग्यो साथीहरू। भ्यालेन्टाइन डे पनि खै के हो के। बिस्तारै हिँड न भन्छु सानी। मेरो छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, लडी भने छैन अहिले। छ्या बाटो धुलो धुलो भएर नि बाटो बिगारेर केटाकेटीले एक त लुगा फोहोर पार्छ, हिँड्नु जान्दैन, लड्छ। धुलो फेरि यस्तो धुलो छ, हाम्रो बाटो चाहिँ भर्खर बनाउँदैछ र। मेरो छोरी चाहिँ आज फेरि गोर्ले भइरहेछ क्या, घाँटी दुखेर। के भयो, के भएर? ल नजाउ ल तिमी, नजाउ ल मामुसँग, नजाउ ल। त्यही भएर खानेकुरा खानुपर्छ राम्ररी। के भएर दुख अरे पेट? हिँड्ने बेला केटाकेटी पेट दुख भन्छ हो। म त तिमी किन होइन यता र उता कुदेको? अरूसँग हिँड्दा चाहिँ अहिलेसम्म लुगा राम्रो थियो, फोहोर बनाएको अरे गल्यो अरे। कहाँ हिँडेको मान्छे कसरी गलिन्छ होइन? घुम्नु पनि जाने भन्छन् अनि अझै गले पो अरे होइन अचम्मै। के भयो अरे भन्दा त, लु भन त के भयो अरे, कसरी गले? हँ? हिँड्ने हो भने मात्र लाने, फेरि हिँडेनौ भने त लाँदिनँ नि म। हँ? छोडा त म उठ्छु। मेरो छोरी चाहिँ हिँड्ने, उसलाई हिँड्नु पनि रहर पनि लाग्छ, दुःख पनि दिन्छ, बोकी पनि माग्नु, बोकी पनि माग्छ। लाज लाग्दैन यत्रो भएको मान्छेले बोकी माग्नु? भ्लगमा स्वागत छ।
ओके, welcome.
तिम्रो नाम के भनिदेऊ?
मेरो नाम सपना, प्रिन्सेस सपना।
आजको हाम्रो प्रिन्सेस सपना। आजको हाम्रो एकजना ग्याङ मेम आइपुग्नु भयो, अरू मेम चाहिँ आइपुग्नै भएको छैन क्या।
गेम पो दियो।
पर्खेको 1 घन्टा भइसक्यो, कति ढिला गरे हो।
ढिलो गऱ्यो नि, म ढिलो गरेँ हौ।
यता हाम्रो अरू दुईजना मेमहरू भर्खर झुल्किनु हुँदैछ क्या।
अट्छ अटोमा।
अटी उसलाई त गुन्द्रुक खदाइ जस्तो खानुपर्छ नि जवानीलाई।
अगाडि दुईजना अस्तिको साइड साइडमा दाजु र हामी पुस राख्थ्यौँ नि तलबाट, त्यसरी आयो भने चाहिँ।
भर्खर आइपुग्यो, आइपुग्नु भयो। अब लागेको हाम्रो आजको भ्यालेन्टाइन डे चाहिँ बुढा बेगर,
बुढा
बुढा नहुने,
होइन, बुढा हुनेहरू तर साथमा नहुनेहरू भन न।
साथमा छैन नि त सबै। ए तपाईँको त छ नि त, मेरो चाहिँ छैन, विदेश जानुभयो।
साथमा छ र अरू उसको विदेश गएको जतिकै हो, विदेश भएको जतिकै हो भन न।
मेरो चाहिँ छैन। त्यही त हामी जाने बाटो चाहिँ यस्तो छ, बाटो बिग्रेर हिलसिल भत्किन्छ होला। आजको ग्याङहरू उतापट्टि केटाकेटीको ग्याङ, यतै म्याडम आज क्युट देखिरहेछ तिमीलाई। ओइ साँच्ची रेला गरे होइन। यहीँनिर गलिसक्यो। हाम्रो अटो चाहिँ पर छ। अटो दाजु यस्तो छ क्या, हामी जाने बाटो चाहिँ साथीहरू यता भत्केको छ। अस्ति योभन्दा अस्ति तर बाटो ठिकै थियो, अहिले त झन् लास्टै बिगारेछ, लास्टै एकदम बिगारेको छ बाटो, लास्टै बिगारेको छ क्या बाटो। आज भ्यालेन्टाइन डे, आजको भ्यालेन्टाइन डे बुढा बेगर गइएको छ। त्यही त। बुढाको सट्टो साथमा छ नि ऊ बालडाङ बुल्डुङ, बालडाङ बुल्डुङ छ नि ऊ।
लु चढ,
हामी आएर काखमा लिनु।
छिटो चढ है। साइरा के भयो आमै?
झगडा गर्ने भए घर फर्क है।
आज अटोमा चाहिँ खाँदा खाँदा हुने भयो थोरै। सबै अगाडि जाऊ ल तिमी। अँ अगाडि बस्नु नि, म आउँछु, म आउँछु, ल म आउँछु, हिँड न पस न। अटो चाहिँ यता छ, मान्छे चाहिँ यति छ है। हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ झोलुङ्गे पुलमा। तर मान्छे त्यस्तो धेरै रहेन रहेछ क्या आज चाहिँ, केटाकेटीहरू। कन्याम होइन हौ झोलुङ्गे पुल, भाइरल पुल, भाइरल पुल, यो चाहिँ भाइरल पुल हो। आमामामा केटाकेटी कुदेको हेर न अगाडि। इमा नकुद न सानो। अनि यो अह झापा जिल्ला कि कहाँको चाहिँ दोस्रो अरे क्या।
कति लामो?
यस्तो लामो छ, यस्तो छ। यो पारीको चाहिँ गढी गाउँ जोड्ने, अनि यता चाहिँ बर्चोक धारागोला जोड्ने। पोज बनाऊ है राम्रो राम्रो, म फोटो खिच्दैछु। म चाहिँ यहाँ साथीको फोटो खिच्नुलाई रेडी हुँदैछु। साथी चाहिँ यहाँ पोज बनाउँदैछ, तर पुल हल्लेर नि भएन क्या। फोटो खिच्ने मान्छे पनि यसो यसो हल्लिँदैछ, फोटो खिचिदिने मान्छे पनि यसो यसो हल्लिँदैछ। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ क्या साथीहरू। उहाँ चाहिँ यहाँ फोटो खिचिदिनु अरे। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। पारिको चाहिँ गढी गाउँ, यता माथि देखिने चाहिँ सुसाइड पोइन्ट, यता उँधो चाहिँ के भन्छ बुदारी कता कता पर्छ। यो खोला चाहिँ टिमाई खोला हो क्या साथीहरू। ल अलिक छिटो आउनु न,
भिडियो बनाऊ न यहाँ, आऊ त टिकटक बनाऊ।
अलिक छिटो आउनु। इमा आऊ, म बोही गर्छु, आऊ आऊ
यहाँ हेर न, यहाँ सबै ओए कालेलाई कहाँ लगिसक्यो बाजेले?
आऊ इमा आऊ, डरायो आमै मेरो।
छिटो कतापट्टि सोध्नु।
केटाकेटी लिएर हिँडेको रुँदैछ, साइरा चाहिँ रुँदैछ, हाम्रो इमा चाहिँ हिँड्दैछ है।
ऊ त्यहाँ बिचमा
हामी चाहिँ हिँड्दैछौँ पुरा यहाँ। ए ह्याप्पी भ्यालेन्टाइन डे मनाउन आएको नानीहरू लिएर। यस्तै छ है साथीहरू हाम्रो चाहिँ पारा।
कुदौँ न यहाँ।
झोलुङ्गे पुल घुम्नु आएको, के भन्छ भ्यालेन्टाइन डे मनाउनु आज त। तर त्यस्तो मान्छे छैन क्या। अस्ति 1 गते पो त आमामामामामा
यहाँको
वैशाख 1 गते पो मान्छे यति थियो कि साथीहरू, यति आमामामा खुट्टा टेक्ने ठाउँ थिएन भन्दा पनि यो झोलुङ्गेमा चढ्ने ठाउँ थिएन क्या।
एउटा भिडियो बनाइदेऊ त, भिडियो बनाइदेऊ
हँ? तर आज त मान्छे छैन, पातलै छ है।
सौम्या।
दुईजना चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, साइरा र म चाहिँ यहाँ हिँड्दैछौँ। दुईजना नानीहरू चाहिँ कता गयो टिकटक बनाउनुको उयोले थाहा छैन हो साथीहरू। भ्यालेन्टाइन डे त यस्तो पो मनाइदिएछ त हाम्रो त, खतरा पो गइरहेछ त। तपाईँहरूको कस्तो जाँदैछ? कता गयो मेरो छोरी, सबिताको छोरी साइरा? डर लागेको छैन हजुरलाई? छैन? अनि निनी खोइ? निनी पर हुनुहुन्छ? यता उता चाहिँ धान सान सबै काटिसकेछ, खोला पनि त्यस्तो ठुलो छैन, सुकेर सुक्खा लागेछ। ऊ यहाँ माथि माथि चाहिँ हामी पहिला सिमरायो चोर्नु आउँथ्यौँ क्या, बोरा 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 बोकेर आयो, बोरा बोकेर आयो अनि सिमरायो लिएर आउँथ्यौँ हामी चाहिँ। आमै कहाँ गएर आउनु भएको? किन छोडेको साइरा बेबीलाई? हँ? हौ के भयो? आमा डर लाग्यो। तिमी अनि भिडियो बनाइदिइ साथीहरू हेर्नु यहाँ डराएर। रोटे पिङ, ए रोटे पिङ पो भन्नु आयो त। झोलुङ्गे पुल कसले हलाउँदैछ क्या? खोइ हाम्रो पार्टीहरू कहाँ गयो? आऊ एकछिन यता। ओइ चाहिँ टिकटक बनाउँछु के टिकटक बनाउँछु भन्दैछ, तर बिचरा झोलुङ्गे पुल हलेकोले बिचरा सकेकै छैन क्या, थाम्ने आफ्नो शरीर पनि छैन। आमै, मेरो छोरीहरू हेर त बिचरा। आमै, के भयो? डर लाग्यो? आमै, मेरो छोरीलाई डर लागेछ नि त। ल ल ल।
उता उता।
अनि तल चाहिँ काम गर्नुहुँदैछ, के काम गर्नुहुँदैछ थाहा छैन। हाम्रो चाहिँ यहाँ यस्तो गइरहेछ कै, हाम्रो चाहिँ यस्तो गइरहेछ। हामी चाहिँ झोलुङ्गे पुल घुम्न आएको, हाम्रो चाहिँ यस्तो गइरहेछ। तर आज चाहिँ लास्टै झोलुङ्गे पुल हल्लाएर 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 हिँड्ने पनि आँट छैन क्या, उता जाने पनि आँट छैन होइन। गाइजहरू चाहिँ यहाँ टिकटक बनाउनु हुँदैछ। इमा चाहिँ यहाँ बसिरहेछ, सपनी आफ्नै धुनमा छ। म चाहिँ हावा खाँदै बसिरहेको छु। त्यो हावा चाहिँ यस्तो मिठो आइरहेछ कि यस्तो मिठो आनन्दको यस्तो छ ल भ्यू चाहिँ। केटाकेटीको झगडादेखि नसकिने भयो यिनीहरूको झगडादेखि। मौसम घाम हराएर चिसो हावा आइरहेछ। साथीहरू, हामी चाहिँ पहिला त्यहाँ पौडी खेल्नु आउँथ्यौँ, अहिले त यो ठाउँहरू पनि यस्तो भइसकेछ। उताबाट आएर यता है के अरे लेङलेङ नगर न इमा, लेङलेङ नगरी हिँड त। पुलिस दिदी ऊ माथि छ, ऊ माथि ऊ। के चाहियो अरे? के चाहियो अरे? यता यता फर्केर भन, सिधा भन। कस्तो आइसक्रिम? आमामामा, कहाँ गएर आएको तिमीहरू? अनुहार के हो त्यो? पुलिसको अनुहार के हो त्यो?
किन रिसाएको अरे? के भयो? पानीको पैसा दियो नि त ब्याग।
पुलिसको अनुहार के हो त्यो? के खाने?
खै
के खाने? आइसक्रिम खाने? कहाँ छ आइसक्रिम?
पानी पो खाने।
हँ? आइसक्रिम नखाइ नसक्ने अरे।
कहाँ बसेर खाने अब?
कस्तो छ आइसक्रिम?
कहाँ बसेर खाने?
मिठो?
नखाने।
कस्तो छ आइसक्रिम?
बसेर खाउँ लु हिँड।
कस्तो छ?
बसेर खाऊ। होइन हिँड, यिनीहरूलाई ल्याङ ल्याङ गर्छ फेरि यहाँ।
यम्मी छ? लु हिँड हिँड हिँड, लु हिँड्ने हिँड्ने।
लु हिँड।
यस्तो त कि पक्लेपछि उयो भइहाल्छ क्या।
यसले हातैभरि
अँ पक्लिहाल्छ र अनि यो बट्टाकै राम्रो हुन्छ। हिँड न हिँड न हिँड न, कता हो बाटो?
खाँदैन मान्दैन र। त्यो मान्दैन नमानेपछि उसलाई आइसक्रिम त्यो खालको।
हँ लु हिँड। केटाकेटीले रिस उठाएर केटाकेटीले आइसक्रिम नखाइ नसक्ने अरे हौ। आइसक्रिम खाँदैछ यिनीहरू यहाँ। मिठो छ? हिँड न हिँड, चुप लागेर हिँड। के साह्रो रिस उठाएको हौ? हामी चाहिँ चटपटे खानु लगाएको। आज केटाकेटीले दिमाग खराब गर्यो, दिमाग खराब।
यहाँ बस्नु, यहाँ यहाँ यहाँ। साइरा कि को चाहिँ इमा? दुईजना होइन, दुईजना जस्तै।
केटाकेटीले रिस उठाएर दिमाग खराब भइसक्यो। भ्यालेन्टाइन डे मनाउनु आएको, बेबी डे होला जस्तो छ आज।
भयो।
कस्तो छ आइसक्रिम? आइसक्रिम कस्तो छ?
मिठो, मिठो, मिठो।
साइरा मिठो छ? पुलिस चुन्नाइ Yummy हौ।
Yummy, yummy, yummy. मलाई साइला दिदीले, म आइसक्रिम दिदीले।
साइरा दिदीले अरे।
के भनेको बुझिनँ त।
सबै दिदीहरू।
ए ल बाढी खाऊ न त, अनि बाढी खाऊ न त, बाढी खाऊ।
होइन भाले त।
ए यिनीहरूले आज त यिनीहरूले पो दिमाग खराब गरेको छ त।
हामी त घुम्नु आएको हो कि छलफल मिलाउनु आएको हो कि?
त्यही त भ्यालेन्टाइन डे, आजको भ्यालेन्टाइन डे खतरा भइरहेछ हाम्रो।
हामी त मेलमिलाप समितिदेखि आएको होला हौ नि।
यस्तो छ होला पारा चाहिँ केटाकेटीको।
यत्रो चटपटेमा पनि झगडा गरेको सबैभन्दा ठुलो पुई हो, पुई गुट हुनुपर्छ।
कस्तो छ चटपटे? अँ तिमी पो त ठुलो त।
यहाँ पुई गुट भयो भने बहिनीहरू पनि गुट हुन्छ आजको दिनमा।
केटाकेटीको भ्यालेन्टाइन डे चाहिँ यस्तो गइरहेछ क्या।
Happy Valentine day Saira.
खोइ भन्नुभएको लु भनिदेऊ त,
Happy Valentine day Ima.
भन्नु त ह्याप्पी भ्यालेन्टाइन डे भन्नु त।
Happy Valentine day. खोइ खोइ भन न।
गिल्लो अँ पिरो हालिदिनु न। हाम्रो लागि चाहिँ चटपटे रेडी हुँदैछ खाजा।
तपाईँहरूको लागि कति ठाउँ बनाइदिन्छु, एकै ठाउँ कति
एकै ठाउँ बनाइदिनु न,
तिमीहरूको भ्यालेन्टाइन हाम्रो दिमाग खराब भइसक्यो अहिले।
एकै ठाउँ। कतिको चटपटे खाइसक्यो रे?
चप त
म पनि
के यो त आलु चप र यहाँ चटपटे, यता चटपटे खाँदैछ यिनीहरू केटाकेटीहरू।
आलु चप र प्याजी।
बेरो नसक भाइ।
के खाने?
यो चाहिँ खाइसकेको अवस्था, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ।
गाजर भएको।
पेट पनि टन्न भयो। अब जाउँ होइन सपनी?
बाहिरको त गाजल सबै गयो रुएर।
चटपटी खाइसकेको अवस्था। इमाले चाहिँ खाँदैछ भर्खर। आमामा पिरो भयो लास्टै पिरो। आमामा मिठो चट्ट सँग चटपटी।
ल अब के लाउने त?
यहाँ चाहिँ भर्खर नयाँ बनिएको रहेछ होटल। हामी चाहिँ यहाँ खाजा खानु पसेको सुरुमा। हेरौँ है कस्तो हुन्छ। कहाँ गयो फेरि केटाकेटी? सानो सानो कटे उयो पनि बनाएको रहेछ है,
यिनीहरूलाई फोटो खिचिदिउँ
कस्तो राम्रो है।
अनि यहाँ हेरेको ठाउँमा
यसो यसो गर न, हाँस न हाँस, सबैजना हाँस त।
लाउँदैछु कि
यता हेर पुलिस सामान हौ।
अस्ति नै यहाँ पनि दुईटा ब्याङ्क छ।
यहाँ चाहिँ हाम्रो आजको खाजा, यस आजको भ्यालेन्टाइन डे पार्टी होला साथीहरू।
आजको भ्यालेन्टाइन डे पार्टी।
टिकटक पो बनाउनु थाल्नु भयो त।
हामी आमा पार्टी चाहिँ हाम्रो चाहिँ यहाँ गइरहेछ।
टेस्ट नगरी खायो त। यहाँ आऊ न यहाँ।
मैले सवितालाई टेस्ट गरेँ त चाउमिन।
ल
इमाको ला त खोइ चाखदिउँ कस्तो ला पिरो बनाइदिनु भएछ नि त। अनि खै
नानीलाई भन्नु थियो है।
अलिअलि पिरो रहेछ, त्यस्तो पिरो त छैन। नबाजी हान्नु न नबाजी।
स्ट्यान्ड चाहिँ
यहाँ हाम्रो चाहिँ टिकटक बनाउनुलाई रेडी हुँदैछौँ, तर नानाले चाहिँ जान्नु नपाएर बाङ्गो भयो है त्यो पनि।
अब त्यहाँ स्ट्यान्ड पक्रिने यसरी हाँसेपछि चाहिँ अन्त के भयो त?
फेरि हो लु ल रेडी।
मेरो त सक्यो त, अबि मेरो त सकिएको है। हामी चाहिँ खाइसकेर आज भ्यालेन्टाइनको दिन खाइसकेर हामी चाहिँ अब निस्केको, घर जाने बेला पनि भइसक्यो हाम्रो चाहिँ।
नखाने यो नखाने।
लु खाइसकेर आऊ है, म त खाइसकेको है। हाम्रो चाहिँ डिनर ए खाजासाजा खाइसकेर अब घरतिर लागेको। हामी चाहिँ घरतिर लाग्नको लागि रेडी हुँदैछौँ। हाम्रो चाहिँ अटो यहाँ रेडी हुँदैछ साथीहरू। हामीले खाजा खाएको होटल क्याफे चाहिँ यस्तो छ होला साथीहरू। नानीहरू चाहिँ अटोमा चढिसकेको छ। सपनी, आजको भ्यालेन्टाइन डे कस्तो लाग्यो?
हेलो, एकदम बिन्दास,
बिन्दास। यता हेर त, फेरि एकचोटि भनिदेऊ।
एकदम बिन्दास।
बिन्दास। आजको भ्यालेन्टाइन डे सपनीलाई बिन्दास लाग्यो अरे साथीहरू। तर घर कतिखेर पुगेर खाना सब्जी गर्नुपर्ने हो, आफूलाई चाहिँ टेन्सन लागिसकेको छ होइन।